आज मिति 2082 पौष 29 गते मङ्गलबार, माघ कृष्ण पक्षको दशमी तिथि। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन शारीरिक आलस्यता बढ्नेछ। क्रोध संयम गर्नुपर्ने समय छ। समय सोचेभन्दा प्रतिकूल रहनेछ। धैर्यताले सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन सङ्घर्ष अनुरूप प्रतिफल मिल्नेछ। पारिवारिक चिन्ताले सताउनेछ। मित्रताको सम्बन्ध प्रगाढ रहनेछ। कामको तनावले मानसिक चिन्ता बढ्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन परिवारमा हर्ष बढ्नेछ। काम गर्ने उत्साह वृद्धि हुनेछ। कठिन कार्यलाई सहजतापूर्वक सम्पन्न गर्ने साहस वृद्धि हुनेछ। मन प्रसन्न रहनेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन मेहनतको प्रतिफल मिल्ने समय रहेको छ। जोस र उत्साह बढ्नेछ। व्यावहारिक विषयमा खटपट हुन सक्ने समय छ। वाद विवादबाट टाढै रहनु उत्तम हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन व्यवसायमा राम्रो लाभ मिल्नेछ। मित्रहरूको सहायताले कठिन कार्य पनि सहज बन्नेछन्। रोकिएका कार्य सुराचु हुनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन शिक्षा क्षेत्रमा प्रगति हुनेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। मनोरम यात्राको योग रहेको छ। आर्थिक क्षेत्र कठिन रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आफन्तहरू टाढिने समय छ। एक्लो महसुस हुन सक्छ। सकारात्मक भएर अघि बढ्नु पर्नेछ। धन हानि हुन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन पति पत्नीमा वाद विवाद हुन सक्छ। कठिन परिस्थितिलाई झेल्नु पर्ने समय छ। सहकार्यबाट लाभ मिल्नेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन यथार्थको कार्यमा समय व्यतीत हुनेछ। नसोचेको धन खर्च हुने देखिन्छ। कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ। छिटो विश्वास गर्नाले धोका हुन सक्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन रोकिएको धन प्राप्त हुने समय छ। परिवारमा खुसियाली छाउनेछ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा राम्रो लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। आफन्तसँग भेटघाटले मन प्रसन्न रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन चञ्चलता बढ्नेछ। रोजगारीमा आबद्धहरूका निम्ति लाभदायक समय छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने व्यवसायमा भने मन्दी रहनेछ। राशिले जे जस्तो बताए पनि हजुरहरूको कार्य सफलताको कामना। अस्वस्थ हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना। यात्रा गर्नुहुनेलाई मङ्गल यात्राको कामना। जन्मदिन मनाउँदै हुनुहुन्छ भने जन्मदिनको शुभकामना। पाथिभरा भगवतीले सबैको मनोकामना पूर्ण गर्नुहुनेछ।